नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषयका बारेमा चाहिँ चर्चा र संवाद गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत छ। विशेष गरी हामीले गोलटक कार्यक्रममा आवाजविहीनहरूको आवाजलाई बढी महत्त्व दिँदै सरकार समक्ष उहाँहरूको आवाजलाई पुर्याउने काम पनि गरिरहेका छौँ। र सोही क्रममा आज हामीले चाहिँ विशेष गरी यति बेला सरकारले चाहिँ संरचना भत्काउने र अर्को ठाउँमा चाहिँ लगेर राखिने काम भइरहेको छ र लामो समयदेखि भूमि अतिक्रमण गरेर बसिएका ती बासिन्दाहरूलाई चाहिँ भनौँ न अर्को ठाउँमा लगिएको छ। सरकारले उहाँहरूलाई न्याय पनि दिने भन्ने कुरा भएको छ। यसै विषयमा चाहिँ हामीले आज संवाद गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँले चाहिँ यसै विषयमा रहेर चाहिँ चर्चा गर्नुहुनेछ। उहाँ जेन्जी पनि हुनुहुन्छ, जेन्जी आन्दोलनमा पनि सहभागी हुनुभएको थियो। साँच्चै नै यो देशको विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ त, सरकारको भूमिका र आम नेपाली जनताको भूमिका के हुनुपर्छ र स्वयं जेन्जीले गरेको आन्दोलनको भावना चाहिँ सरकारले पुरा गरे कि गरेन, यसै विषयमा पनि हामीले चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ भूमि अधिकार संरक्षण समितिका सहसचिव हुनुहुन्छ प्रकाश कपालीज्यू। उहाँलाई चाहिँ गोलटकमा स्वागत गरौँ। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म आरामै छु।
अहिलेको यो भूमि अतिक्रमण जुन संरचना भत्काउने काम गरिरहेको छ सरकारले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, एकदमै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न राख्नुभयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र अहिले म आफ्नै अध्ययनमा आफ्नै काममा व्यस्त छु र स्नातक चौथो वर्षको परीक्षा नजिकै भएको हुनाले गर्दाखेरि त्यसको लागि चाहिँ मैले चाहिँ तयारी गरिरहेको छु। म चाहिँ विशेष गरिकन पत्रकारिता र राजनीतिशास्त्रमा रत्नराज्य लक्ष्मी क्याम्पसमा पढिरहेको विद्यार्थी र अहिले चाहिँ स्नातक चौथो वर्षको चाहिँ परीक्षा चाहिँ नजिकै छ, रुटिन आउँदैछ, अनि त्यसको तयारी पनि गर्दैछु।
Best wishes.
र त्यो सँगसँगै अब मैले चाहिँ अब आफ्नो घरायसी कामहरू, आफ्नो दैनिक नित्यकर्महरू पनि गरेर अगाडि बढ्दाखेरि सामाजिक अभियानहरूलाई पनि निरन्तरता दिँदै आइरहेको छु। र अहिले यो जुन समसामयिक विषयको प्रसङ्ग तपाईँले उठाउनुभयो, यो भूमि अतिक्रमणका कुराहरूमा चाहिँ हामीले चाहिँ भूमि अतिक्रमणलाई चाहिँ यसरी बुझौँ, जो व्यक्तिको चाहिँ हुँदै हुनुहुन्न ती व्यक्तिहरू चाहिँ आफ्नो हुँदै नभएर भाडै तिर्न नसकेर कतिपय व्यक्तिहरू चाहिँ सुकुम्बासी भएर चाहिँ बस्नुपर्ने उहाँहरूको चाहिँ विशेष गरिकन बाध्यता हो।
हो
उहाँहरूको बाध्यतालाई हामीले बुझ्नुपर्छ। र कतिपय व्यक्तिहरू आफ्नो घर, जग्गा, जमिन, आफ्नो थातथलो सम्पत्ति हुँदा हुँदा पनि एउटा चाहिँ कुनियतले, एउटा दुष्नियतले कतिजना व्यक्तिहरू चाहिँ त्यहाँ आएर चाहिँ बसिरहनु भएको छ।
हो हो।
भनिसकेपछि ती व्यक्तिहरू हुकुमबासी भएर पनि एउटा चाहिँ सरकारको सार्वजनिक जग्गामा चाहिँ एउटा आँखा गार्ने, भाडा खाने उद्देश्यले बसिरहनु भएको छ। अब ती व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ साँचो अर्थमा चाहिँ म चाहिँ कस्तो व्यक्तिलाई भूमि अतिक्रमणकारी भन्छु भन्दाखेरि जो व्यक्तिले चाहिँ सार्वजनिक सम्पत्तिमा आफ्नो सम्पत्ति हुँदा हुँदा पनि आँखा गारिरहेको छ, ती व्यक्तिहरू चाहिँ वास्तविक अर्थमा चाहिँ उनीहरू चाहिँ भूमि अतिक्रमणकारी हुन् भनेर चाहिँ म चाहिँ परिभाषा गर्न चाहन्छु। र जो व्यक्तिको छँदै छैन, अब उसले केही पनि विकल्प नपाइसकेपछि बाध्यताले बस्न आएको व्यक्तिहरूलाई उहाँहरूले भूमि अतिक्रमण गर्नुभएको हो, तर उहाँहरूको अतिक्रमण मात्रकारी भनेर उहाँहरूलाई हामीले व्याख्या गरिराख्नु भन्दाखेरि पनि उहाँहरूको चाहिँ एउटा चाहिँ बाध्यताको अवस्था, एउटा चाहिँ गरिबीको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ बसिरहनु भएको चाहिँ मैले देखेको छु। विशेष गरिकन दलित समुदायका व्यक्तिहरू थापाथली, मनोहरा, गौरी गाउँ लगायतका ठाउँहरूमा बसिरहेको देखेँ मैले अस्ति जाँदाखेरि। र विशेष गरिकन केही आदिवासी जनजातिका व्यक्तिहरू उहाँहरू चाहिँ हामी चाहिँ विपन्न भयौँ, हामी चाहिँ गरिब भयौँ, हाम्रो गाउँमा पनि केही पनि छैन, हाम्रो यहाँ पनि केही पनि छैन, हाम्रो भाडा पनि तिर्न सक्ने क्षमता छैन, त्यसैले हामी यहाँ बसिरहेका छौँ भनेर कतिपय व्यक्तिले त्यस्तो किसिमको जवाफहरू पनि दिनुभयो। र हामीलाई चाहिँ वास्तविक सुकुम्बासी हो, हामीलाई सरकारले न्याय दिनुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा चाहिँ न्यायको कदम चाहिँ उहाँहरूले चाहिँ चाल्नुभयो, आवाज उठाउनुभयो।
जस यहाँले सर्वे गर्दा त्यहाँ अनुगमन गर्दाखेरि चाहिँ त्यस्तो खालको वातावरण देख्नुभयो र त्यहाँ आएर बसोबास गर्ने जो चाहिँ रियल सुकुम्बासी हुनुहुन्छ, कोही हुकुमबासीको पनि कुरा गर्नुभयो होइन, उहाँहरू कुन कुन जिल्लाबाट, देशका कुन कुन भागबाट आएर चाहिँ बस्नुभएको रहेछ?
हजुर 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 हजुर।
आफै आएर बस्नुभयो या त कुनै दलालीले ल्याएर राख्नुभयो? कुनै कुनै न कुनै माध्यम हुन्छ नि त, त्यहाँ बस्नुपर्ने कारण त्यो ती ती ठाउँमा चाहिँ कसरी आए?
अब कतिपय व्यक्तिहरूले चाहिँ म सुकुम्बासी बस्तीमा पुगिरहेको थिएँ, कतिपय व्यक्तिहरूले चाहिँ भन्नुभयो अब तिमीहरूलाई चाहिँ पछि चाहिँ लाल पूर्जा दिने है यो ठाउँको भन्ने हिसाबले उहाँहरूलाई चाहिँ त्यो किसिमले आश्वासन दिएर ल्याइएको रहेछ।
ए ए हो हो।
कतिपय व्यक्तिहरूलाई चाहिँ जग्गै नभएको व्यक्तिहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ के भन्नुभयो, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ 4 बिता नापेर दिन्छौँ भनेर केही सुकुम्बासी नेता भन्ने व्यक्तिहरूले चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ नापेर दिँदाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ आश्वासन गरिसकेपछि उहाँहरू पनि के कुरामा आश्वस्त हुनुभयो भने भोलिपर्सि सरकारले हामीलाई जग्गा नै दिन्छ भन्ने कुरामा उहाँहरू आश्वस्त हुनुभयो र त्यहाँ बस्नुभएको कुराहरू पनि देख्यौँ। अब विशेष गरिकन कतिपय व्यक्तिहरू हाम्रो गाउँ दोलखा भन्नुभयो, उहाँहरूले कतिपयले हाम्रो गाउँ धनुषा भन्नुभयो, कोहीले चितवन भन्नुभयो, विभिन्न जिल्लाका प्रायः 77 जिल्लामध्ये करिब करिब 35-36 जिल्लाका व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ भएको चाहिँ हामीले चाहिँ देख्न र सुन्नमा चाहिँ हामीले चाहिँ पाएका छौँ।
ए ए त्यसरी चाहिँ तिनीहरूलाई त्यहाँ ल्याएर राखियो। त्यो कति वर्षदेखि त्यहाँ बसेका रहेछन् र उहाँहरूको जीविकोपार्जन के रहेछ त? एउटा टहरामा बस्नुभयो होइन, उहाँहरूको घाँसपास कपासमा चाहिँ के गर्नु हुँदो रहेछ उहाँहरूले चाहिँ?
हजुर, अब कतिपय व्यक्तिहरूले वास्तविक सुकुम्बासीकै मैले कुरा गर्दाखेरि उहाँहरू चाहिँ कतिपय चाहिँ यो पार्टी प्यालेसहरूमा चाहिँ भाँडा माझ्न जाने, कतिपय चाहिँ एउटा चाहिँ घरियासी कामहरूमा चाहिँ एउटा चाहिँ सरसफाइ गर्न जाने, लुगा धुन जाने उहाँहरूको काम चाहिँ, कतिपय चाहिँ एउटा चाहिँ मजदुरी ज्याला मजदुरीमा काम गर्ने वास्तविक सुकुम्बासीहरूको चाहिँ अर्थमा चाहिँ त्यो देखियो।
ए ए त्यस्तो रहेछ।
हजुर,
र अर्को कुरा अहिले सञ्जालमा धेरै देखिरहेको छ होइन, सुकुम्बासी एउटा बाध्यताले त्यहाँ बसे होइन, कुनै दलालीले फसाए, र अर्को हुकुमबासी जो आफ्नो चाहिँ जग्गा जमिन आफ्नो थाक तलो हुँदाहुँदै पनि त्यहाँ गएर बस्नुको चाहिँ मेन कारण चाहिँ के देख्नुहुन्छ? उहाँको रहर थियो कि बाध्यता थियो कि त्यो सरकारको जग्गालाई हडप्न खोजेको हो कि के हो? कुनै पार्टीबाट परिचालित भएको हो कि उहाँहरू?
कतिपय व्यक्तिलाई चाहिँ के पनि रहेछ भन्दाखेरि हामी सुकुम्बासी भनेर गयो भने चाहिँ यो भूमि आयोगबाट चाहिँ यो सुकुम्बासीको चाहिँ एउटा चाहिँ तथ्याङ्क सङ्कलन हुँदाखेरि चाहिँ सरकारले चाहिँ 4 आना जग्गा दिने भनेर चाहिँ पहिला चाहिँ भनेको रहेछ। अनि कतिजना चाहिँ हामीले चाहिँ पछि 4 आना जग्गा पाउँछ भन्दाखेरि घर हुँदा हुँदा पनि उहाँहरूले त्यो 4 आना जग्गा चाहिँ निजी सम्पत्ति पाउने लोभले चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो भए तापनि त्यहाँ चाहिँ घर तहरा बनाएर बस्नुभएको कुरा त वास्तविक सुकुम्बासीहरूले हामीलाई त अवगत त गराउनु भयो। भनिसकेपछि कतिपय व्यक्ति चाहिँ हामी सुकुम्बासी हो, पछि सरकारले चाहिँ हामीलाई 4 आना जग्गा दिन्छ भनेर एउटा चाहिँ लाल पूर्जा भएको जग्गाको लोभले पनि बस्न जानुभएको देखियो। कतिपय व्यक्तिले अब यतिकै सार्वजनिक जग्गा हो किन खाली राख्ने, यसलाई त भाडामा राखेर खानुपर्छ भन्ने एउटा चाहिँ कुनियतले पनि गएको देखियो।
जो चाहिँ त्यहाँ आएर हुकुमबासीको रूपमा बसे, बसाउन लगाए, त्यो चाहिँ राजनीतिक दलबाट परिचालित भएर आएको हो कि भन्न खोजेको?
हजुर, अब वास्तविक सुकुम्बासीहरूको केसमा त उहाँहरू त कुनै पनि राजनीतिक दलसँग आबद्धता पनि नहुनु भएको कुराहरू आयो। तर कतिपय व्यक्तिहरू जो त हुकुमबासी भन्दै आउनु भएको छ उहाँहरू चाहिँ कतिपय चाहिँ व्यक्तिहरू चाहिँ एउटा चाहिँ राजनीतिक दलबाट परिचालित भएको, उहाँहरूको चाहिँ बोलीमा उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ त्यो किसिमको राजनीतिक गन्ध पनि हामीले चाहिँ मैले चाहिँ देख्नमा सुन्ने।
किनभने सञ्जालमा पनि।
हजुर
र अर्को कुरा यहाँ चाहिँ आफै पनि जेन्जी हुनुहुन्छ होइन, जेन्जीको घटनामा पनि यहाँले चाहिँ त्यो प्रत्यक्ष पनि देख्नुभएको छ होइन, र यसरी चाहिँ यहाँ सानै उमेरदेखि चाहिँ सामाजिक क्षेत्रमा चाहिँ रुचि बढ्नुको कारण के हो त?
हजुर हजुर, यो पनि सान्दर्भिक र महत्त्वपूर्णै प्रश्न हो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै मेरो चाहिँ सामाजिक क्षेत्रमा रुचि चाहिँ विशेष गरिकन चाहिँ मैले चाहिँ विद्यालय तहदेखि नै जाग्यो। किन भन्दाखेरि जब चाहिँ म चाहिँ 3 क्लासमा थिएँ, मेरो आफ्नै अभिभावकले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ टोलमा हुने चाहिँ एउटा टोल सुधार समितिको बैठकहरू लगायत एउटा चाहिँ अब हाम्रो टोलमा त्यो बेला म 3 कक्षा हुँदाखेरि चौकी बन्दै थियो, त्यो बेला चाहिँ किन चौकी चाहिन्छ त भनेर चाहिँ एउटा चाहिँ उत्प्रेरणा कार्यक्रम थियो कि एउटा चाहिँ, अनि त्यसमा चाहिँ मेरो अभिभावकले चाहिँ मलाई लैजानु भयो।
ए
अनि उहाँले लगिराख्दाखेरि चाहिँ जनताको लागि चाहिँ सुरक्षा सबैभन्दा ठुलो कुरा हो है भनेर त्यहाँको स्थानीय जनप्रतिनिधिहरू वडा अध्यक्षहरूले भन्दाखेरि अनि त्यो बेलादेखि चाहिँ ए समाजमा बसिसकेपछि समाज पनि चाहिँदो रहेछ, हामीलाई सुरक्षा पनि चाहिँदो रहेछ, हामीलाई छिमेकीहरू पनि चाहिँदो रहेछ, एक आपसमा अन्तर्क्रिया सहकार्य नभएसम्म कुनै पनि कामहरू हुन सक्दैन रहेछ भनेर थाहा भयो।
हो।
त्यसपछि त सोसल स्टडिज त मेरो त एकदम बेस्ट विषय भएर आयो।
त्यो दिमागमा क्लिक बस्यो नि त।
4 क्लासदेखि त मेरो त सोसल स्टडी त दिमागमा त्यो जुन चाहिँ हाम्रो यो स्थानीय तहको यो ढल्को जबदेखि चाहिँ यो सुरक्षाको लागि चाहिँ एकदमै असुरक्षा थियो, एकदमै चाहिँ जनताहरू चाहिँ त्यहाँको त्रसित थियो, मान्छे मारेर फालिरहेको थियो कि खोलामा चाहिँ तपाईँको चाहिँ। अनि त्यो बेलाको अवस्थाबाट चाहिँ जनतालाई चाहिँ सुरक्षा भयो, एउटा चाहिँ प्रहरी र जनता बिचको एउटा चाहिँ साझेदारी सम्बन्ध त्यहाँ बेलादेखि चाहिँ विभिन्न निकायहरू पनि चाहिन्छ है हामीलाई भन्ने चाहिँ बोध भइसकेपछि अनि त्यसपछि चाहिँ त्यो कुराले पनि क्लिक गर्यो।
हो हो।
र त्यो सँगसँगै अनि हाम्रो चाहिँ सोसल पढाउने गुरु हुनुहुन्थ्यो सुनिल तुलाधर, उहाँले पनि चाहिँ सामान्य ज्ञानका विषयहरूतिर चाहिँ उहाँले चाहिँ क्विज कन्टेस्टहरू, वक्तृत्व कला प्रतियोगिताहरूमा लगायत अन्य विषयहरूमा पनि उहाँले चाहिँ मलाई चाहिँ पार्टिसिपेटहरू, वाद विवाद प्रतियोगितामा पार्टिसिपेट गराउँदै जाँदाखेरि त सामाजिक विषयहरू भनेको त हेर्दाखेरि चाहिँ सामान्य सामान्य नै विषय भन्छन् सबैले, तर त्यहाँभित्रका कुराहरू चाहिँ एकदमै असामान्य गहिराई रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दै आइसकेपछि त सामाजिक रूपले पछाडि परेका पिछडिएका वर्ग, पिछडिएका समुदायहरूको हकहितमा र पिछडिएका क्षेत्रहरूको हकहितमा कतिपय गरिबहरूको विषयमा पनि, मजदुरहरूको विषयमा पनि बोल्नु पर्ने रहेछ भनेर बोल्दै बोल्दै जाँदाखेरि आज म कानुनको पनि विद्यार्थीको रूपमा छु, राजनीतिशास्त्र पत्रकारिताको विद्यार्थीको रूपमा पनि आजसम्म त्यो उत्प्रेरणाले आजसम्म चाहिँ मैले चाहिँ यो विषयसम्म नै पढ्न पाएँ भनिसकेपछि मलाई चाहिँ आफूले चाहिँ यो विषय पढ्न पाएकोमा एकदमै गर्व फिल हुन्छ।
त्यही त। त्यही त। र यो कुरा गर्दै गर्दा जस्तै यो स्टेजमा आएर यहाँ बसिराख्नु भएको छ, जेनजी युवा हुनुहुन्छ, यहाँको बाल्यकाल चाहिँ कसरी चाहिँ सुरु भएको, कसरी चाहिँ त्यो सामाजिक वातावरणप्रति कसरी घुलमिल हुनुभयो?
हजुर, म चाहिँ एउटा चाहिँ नेवार कम्युनिटीकोबाट चाहिँ बिलोङ्स गर्छु। अब नेवार कम्युनिटीबाट चाहिँ अब जन्म हुँदाखेरि चाहिँ अब नेवार परम्परा, संस्कार, रीतिरिवाज अब आफ्नै किसिमका हाम्रो पनि छ, तर परिवार चाहिँ त्यही पनि क्रिस्चियन फ्यामिलीमै मेरो चाहिँ एज अ एउटा चाहिँ हुन्छ नि क्रिस्चियन फ्यामिलीमै एकछिन घुलमिल भएँ।
त्यही त। स्टार्टमा होइन, बाबा बाबा मम्मीले।
हजुर, सुरुमा बाबा मम्मी क्रिस्चियनै हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ अब मेरो बहिनीहरू दुईजना छन्, अनि बहिनीहरू फुपूहरू दुईजना हुनुहुन्छ, अनि उहाँहरूसँग र आफन्तहरूसँग कोही तर धर्म क्रिस्चियन भए तापनि समुदायसँगको सम्बन्ध चाहिँ एकदमै फराकिलो र समुदाय पनि एउटा चाहिँ धार्मिक सहिष्णुता अपनाएको चाहिँ एउटा चाहिँ नेवार समुदाय भएको हुनाले गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ परिवार चाहिँ क्रिस्चियनै भए तापनि त्यस्तो समुदायसँग चाहिँ त्यो घुलमिल नहुने नै भन्ने भएन।
हो।
हामी चाहिँ एकदमै सबैप्रति चाहिँ हामी चाहिँ आभारी नै भएर गयौँ। र त्यो सँगसँगै पारिवारिक बाल्यकाल चाहिँ मेरो चाहिँ कसरी बित्यो भन्दाखेरि पारिवारिक बाल्यकालमा चाहिँ विशेष गरिकन चाहिँ अब बुवाको चाहिँ एउटा चाहिँ गाइडेन्सको कारणले गर्दाखेरि पनि, बुवा आमाको गाइडेन्सको कारणले गर्दाखेरि पनि म यहाँसम्म छु। अब विशेष गरिकन बुवा फुपूहरू चाहिँ यो फेसन डिजाइनर सम्बन्धी, यो लुगाहरू सम्बन्धी उहाँहरूले सिलाउने कामहरू गर्नुहुन्छ, उहाँहरू चाहिँ त्यो काममा व्यस्त रहनुभयो। र मलाई बाल्यकालमा चाहिँ एउटा चाहिँ बाल केन्द्र भन्ने विद्यालय थियो, बाल केन्द्र बाल कल्याण केन्द्रमा चाहिँ उहाँहरूले चाहिँ पढाउनु भएको थियो। र बाल कल्याण केन्द्र विद्यालयमा पढिराख्दाखेरि त्यहाँको गुरुहरूले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ बाल्य अवस्थामा चाहिने चाहिँ जुन किसिमको एउटा नैतिक व्यवहारदेखि एउटा शिक्षादेखि एकले अर्कोलाई कसरी सहयोग गर्नुपर्छ, एकले अर्कालाई कस्तो व्यवहार गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ नर्सरी एलकेजी युकेजीमै चाहिँ त्यो कुराले अभिप्रेरित गर्नुभयो।
हो।
त्यो कुराबाट पनि चाहिँ हामीले चाहिँ स्कुल तहसम्म पुग्दाखेरि पनि त्यो कुरालाई चाहिँ सिक्दै जाँदाखेरि चाहिँ सामाजिक भएको चाहिँ हो भन्ने चाहिँ फिल चाहिँ आज चाहिँ मलाई हुन्छ।
जी, देशमा आमूल परिवर्तन भयो भनेर चाहिँ यति बेला कुराहरू आइरहेको छ होइन। हुन त 2007देखि लिएर थुप्रै थुप्रै देशमा जनआन्दोलन हुँदा 62 63को पनि परिवर्तन आयो र जेनजी आन्दोलनले चाहिँ अन्यभन्दा अलिकति फरक ल्यायो है भन्ने कुरा आइरहेको छ। यहाँ आफै पनि जेनजी आन्दोलनमा सहभागी हुनुभयो। जेनजी आन्दोलनमा सहभागी भइसकेपछिको त्यो परिवर्तन यहाँले कस्तो देख्नुहुन्छ? कि ती मागहरू पुरा भएका छन् जेनजीहरूको?
यो पनि एकदमै महत्त्वपूर्ण र समय सान्दर्भिक प्रश्न हो। अब यसमा चाहिँ हजुर मैले पुगिराख्दाखेरि जेनजी आन्दोलनमा मैले पुगिराख्दाखेरि चाहिँ विशेष गरिकन मेरो दृष्टिकोणबाट, मेरो चस्माबाट मैले चाहिँ चारवटा विषयलाई चाहिँ मैले चाहिँ अनुसरण गरेको छु।
किनभने यहाँ आफै जानुभएको छ त्यहाँ।
जस्तै हामीले 2060 सालको जब चाहिँ राणा शासन, राणा विरोधी शासन फाल्नको लागि जुन आन्दोलन भयो, त्यो आन्दोलन के को लागि भएको थियो भन्दाखेरि स्वतन्त्रताको लागि भएको थियो। अब त्यसपछि 2046-47 सालको आन्दोलनलाई मैले यसो मध्यनजर गर्दाखेरि हेरिराख्दाखेरि त्यो आन्दोलन चाहिँ के को लागि भएको थियो? राजाले त दलहरूमाथि त जुन किसिमले त प्रतिबन्ध लगायो, नागरिकको हक अधिकार, प्रेसमाथिको हक अधिकार कुण्ठित भयो भनिसकेपछि राज्यमा चाहिँ नागरिकको सहभागिताको लागि भएको थियो।
हो।
र पछि लास्टमा 2062-63 को आन्दोलनले के कुरालाई उजागर गर्यो भन्दाखेरि यो देश चाहिँ कसको हो त भन्दाखेरि यो देश आदिवासी जनजाति, महिला, मुस्लिम, दलित, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, यो देश सबैको हो भन्ने कुरालाई भान गर्यो।
हो।
यो पनि परिवर्तनै हो।
हो।
र अहिलेको आन्दोलन भनेको सुशासनको लागि भएको आन्दोलन हो।
हो।
देशमा चाहिँ भ्रष्टाचार व्याप्त भइसकेपछि, सुशासनै कायम नभइसकेपछि, युवाहरू विदेश पलायन भइसकेपछि करिब करिब 41% युवाहरू हुनुहुन्छ। आधा छ हाम्रो त युवाहरू त युवाहरूले देशको लागि चाहिँ दिन सक्ने योगदानहरू धेरै छन्, तर अहिलेका पुराना राजनीतिक दलका नेताहरूले युवाको सहभागितालाई चाहिँ राष्ट्रिय युवा नीति 2072लाई चाहिँ प्रमुख रूपमा चाहिँ कार्यान्वयन गर्न नसक्नुको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन चाहिँ भएको हो। र यो सुशासनको लागि, सुशासनको कायम गर्ने यो आन्दोलनमा म पनि सहभागी भएको थिएँ। मेरो चाहिँ पहिलो दिन चाहिँ सहभागी रहेन, किन भन्दाखेरि म चाहिँ यो भूमि अधिकार संरक्षण समितिकै एउटा कार्यक्रममा व्यस्त थिएँ। घर पुग्दाखेरि 3 बजिसकेको कारणले गर्दाखेरि भाद्र 23 गते चाहिँ सहभागी हुन पाइनँ। तर भाद्र 24 गते चाहिँ, भाद्र 23 गते सहभागी नहुँदाखेरि पनि केही न्युजबाट अपडेटहरू मैले हेरिराख्दाखेरि कतिपय बालबालिकाहरूको त त्यो बेला मृत्यु भइसकेको थियो।
हो
उहाँहरूलाई त सरकारले त एउटा चाहिँ विडम्बना, एउटा चाहिँ गोली चलाएर पानीको फोहोरा उहाँहरूमाथि फ्याँकेर यो एउटा त जुन किसिमले शान्तिपूर्ण रूपले हुने आन्दोलन त एउटा चाहिँ नरसंहार भइसकेपछि अब चाहिँ यो आन्दोलन हेरेर बस्न सकिँदैन, अब चाहिँ हेरेर बस्न सकिँदैन, अब चाहिँ 24 गते जानै पर्छ भनेर हामीहरू चाहिँ प्रहरीले हामीलाई चाहिँ हामी गइराख्दाखेरि माइती घरको मण्डलाको साइडमा चाहिँ प्रहरीले चाहिँ हामीलाई चाहिँ तिमीहरू आउन पाउँदैन यो आन्दोलनमा भनेर चाहिँ गोली नै देखाएको थियो।
हो, त्यही त, नरसंहार जस्तो भयो।
तर हामी चाहिँ डाइरेक्टै बन्दुक देखाएर तिमीहरू आउन पाउँदैन है भनेर चाहिँ माइती घरमा चाहिँ निषेधै गरिसकेको अवस्थामा चाहिँ हामी चाहिँ यो चाहिँ थापाथलीको चाहिँ यो पछाडिको गल्लीबाट सडक विभाग हुँदै हामी चाहिँ फेरि चाहिँ व्यवस्थापिकाको चाहिँ हामी चाहिँ सडकमा चाहिँ पुगेका थियौँ।
है, डाइरेक्ट नै गोली देखाए।
र सडकमा पुग्दाखेरिको अवस्थामा चाहिँ जुन हिसाबले चाहिँ प्रहरीले पनि एउटा चाहिँ दमनको कामहरू गर्यो, संसद भवनभित्रबाट जुन किसिमले अश्रु ग्यासहरू फ्याँकियो, त्यो अश्रु ग्यासहरू फ्याँकिँदाखेरिको अवस्थामा कतिपय व्यक्तिहरू त्यो दिन पनि लडेर घाइते हुनुभएका व्यक्तिहरू थुप्रै देखिरहेको छु। र कतिपयले चाहिँ एउटा चाहिँ अब एउटा दुर्भाग्य नै भन्नुपर्छ, त्यो बेला पनि संसद भवन जल्यो र संसद भवनभित्र गएर अनुगमन गरेर हेर्ने क्रममा म त एक मिनटले मात्र बाँचेको मान्छे हो।
त्यही त। है।
त्यो बेला चाहिँ तपाईँको चाहिँ हामी संसद भवनभित्र चाहिँ साथीहरूले चाहिँ संसद भवन जलाइरहनु भएको थियो अनि हामीले चाहिँ के रहेछ भनेर अवलोकन गर्न भित्र हेर्न गएका थियौँ र हेर्न जाँदाखेरि चाहिँ 81 चाहिँ गोली चलेको स्थिति भयो र गोली चलेको स्थिति भइसकेपछि चाहिँ एउटा चाहिँ गोलीको चाहिँ एउटा चाहिँ गोली चल्दाखेरि चाहिँ ग्राउन्डको एक साइडमा पर्यो र त्यो चाहिँ आगोको झिल्को भएर चाहिँ तपाईँको चाहिँ मुस्लै भएर चाहिँ एउटा चाहिँ देखेको चाहिँ स्थिति पनि भयो।
हो।
अनि त्यसपछि चाहिँ यो प्रहरीको गोली खोज्ने काम पनि भयो, केही साथीहरूले प्रहरीको बन्दुकहरू खोज्नुभयो र केही साथीहरूले प्रहरीमाथिको यो दमन, प्रहरीले यो बच्चा मारेको हो भनेर कोही साथीहरूले चाहिँ एकजना प्रहरी बराबर 10जना व्यक्तिले प्रहरीहरूमाथि पनि जुन किसिमको कुटपिटहरू पनि गरेको देखियो।
त्यही त, बर्बर।
त्यसपछि सिंहदरबार पनि जलेको पनि प्रत्यक्ष आँखाले देख्न पाइयो। सर्वोच्च अदालत नेपालको त्यस्तो सर्वोच्च अदालत पनि जलियो, सरकारी वकिल कार्यालय पनि जलेको मैले प्रत्यक्ष रूपमा देखेको छु। र भोलिपल्टको कुरा पनि म गइराख्दाखेरि कतिपय अवस्थामा चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ धरपकड भएको एउटा चाहिँ सेना र एउटा चाहिँ जेन्जीहरू बिच चाहिँ एउटा चाहिँ बगी एउटा चाहिँ यो जङ्गी अड्डामा चाहिँ धरपकड भएको अवस्था पनि चाहिँ मैले चाहिँ देखेको छु, त्यसलाई चाहिँ नजिकबाट निहालेको छु।
यो
अब विशेष गरिकन हाम्रो जेन्जीहरू चाहिँ सुशासनका चाहिँ एउटा चाहिँ संवाहक हुन्, उहाँहरूले चाहिँ सुशासनको लागि आन्दोलन गर्नुभयो। तर आन्दोलनमा चाहिँ कतिपय अवस्थामा चाहिँ केही केही चाहिँ राजनीतिक दलका साथीहरूले पनि घुसपैठ चाहिँ नभएको चाहिँ होइन चाहिँ भन्न चाहिँ मिल्दैन।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी भूमि अतिक्रमणको विषय लगायत जेन्जी आन्दोलनपछि भएको एउटा परिवर्तन र जेन्जीहरू के चाहन्छन् त र नेपाल सरकारले खेल्नुपर्ने भूमिका के हुन् लगायतका विषयमा, समसामयिक विषयमा हामीले संवाद गरेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जेन्जीहरूले त आफ्नो सुशासनको लागि, भ्रष्टाचारको लागि, रोजगारको लागि होइन, भ्रष्टाचार मुक्त हुनुपर्छ भनौँ न, त्यसको लागि आन्दोलन गरिरहेका थिए।
हजुर हजुर
तर सर्वोच्च जलाउने, सिंहदरबार जलाउने होइन, अब आयो नि त संसद भवन जलाउने, जेन्जी रियल जेन्जीहरूले त यसरी जलाएनन् होला, यसमा घुसपिट भयो होला भन्ने कुरा छ कि यहाँ चाहिँ प्रत्यक्ष त्यहाँ गएर देख्नु भएको छ भनेपछि के जस्तो लाग्छ?
हजुर हजुर। 23 गते जो विशुद्ध जेन्जीहरू हुनुहुन्थ्यो उहाँहरू त आन्दोलनमा शान्तिपूर्ण रूपमै सहभागी भइरहेको अवस्था थियो।
त्यही त, जस्तै यहाँबाट त शान्तिपूर्ण चाहनुहुन्थ्यो नि त।
हजुर
नेपाल सरकारको एउटा इतिहासलाई ध्वस्त पार्ने काम कसले गर्यो भनेर अहिले पनि जिज्ञासा छ कि होइन, खोजबिनकै अवस्थामा छ नि त।
हजुर हजुर हो।
यहाँले चाहिँ के देख्नुभयो कि साँच्चै यस्तो गर्नु जरुरी थियो त होइन, गल्तीहरू केही भयो कि भन्न खोजेको जेन्जीबाट?
विशेष गरिकन जेन्जीबाट मात्र होइन, भाद्र 23 गते चाहिँ जेन्जीहरूले आन्दोलन गर्नुभएको हो। भाद्र 24 गते त्यहाँ त जेन्जीहरू मात्र थिएनन्, त्यहाँ त हरेक पुस्ताका
घुसपिट भनौँ न, अरूले नै आइसकेको थियो।
जेन एक्स, जेन वाइट, ब्रुमर्सहरू सबै हुनुहुन्थ्यो। कोही कोहीको त अब छोराछोरी पनि बितेको भएको हुनाले उहाँहरूप्रति त्यो आक्रोश पनि थियो, त्यो जनताहरूमा पनि बालबालिकामाथि जुन प्रहरीले गोली चलायो त्यसको आक्रोशमा पनि त सबैजना आन्दोलनमा उत्रिनु भएको थियो।
कति हो कति हो त्यो आक्रोश भयो।
त्यो दिन त जेन्जी मात्र थिएन, त्यो दिन त घुसपैठीहरू पनि थिए, त्यो दिन त विभिन्न एनजिओ आइएनजिओका विभिन्न व्यक्तिहरू पनि थिए। अब यहाँ टिओबीका कुराहरू आउँछन्, यहाँ हामी नेपाल जस्ता आइएनजिओ संस्थाहरूको पनि कुराहरू आउँछ, विभिन्न संस्थाहरूको आबद्धता, विभिन्न राजनीतिक दलका व्यक्तिहरूको आबद्धता थियो। त्यहाँ काङ्ग्रेस एमाले माओवादीका त्यो कार्यकर्ताहरू पनि अप्रत्यक्ष रूपमा त्यो आन्दोलनमा आइरहनु भएको छ। कतिपय त मेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरू त जेन्जी नै हुनुहुन्न उमेरको हिसाबले, तर मैले उहाँहरूलाई देखेको छु।
त्यही त।
कतिपय साथीहरू उहाँहरू आउनु भएको छ आन्दोलनमा र कतिपय जलाउने काममा राजनीतिक दलका साथीहरू पनि संलग्न नहुनु भएको भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि जेन्जीले त सिंहदरबार जलाउन सक्ने, जेन्जीले सर्वोच्च अदालत जलाउन सक्ने, जेन्जीसँग त वास्तविक भन्नुपर्दाखेरि पावरै छैन।
झोला बोकेर बिचरा होइन कलेजबाट स्कुलबाट जानुभएको छ जेन्जीहरू त होइन। भनेपछि 76जनालाई शहीद पनि बनाइयो, कति घाइते छन् होइन।
हजुर
ठिक छ, त्यो घटना भयो, त्यो पनि खोजबिनकै रूपमा छ होइन। अहिले अब सरकार नै परिवर्तन भइरहेको अवस्था छ र यहाँहरूले गर्नुभएको त्यो आन्दोलन पश्चात भनौँ न केही पाउनु भएको छ त अधिकारहरू?
हजुर हजुर। जेन्जीको भावनालाई चाहिँ अब बुँदा चाहिँ भयो, केही केही बुँदाहरूमा चाहिँ सम्झौता भएको थियो। तर त्यो बेला चाहिँ पूर्व प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूले जुन बेलामा चाहिँ जेन्जी र एउटा चाहिँ सरकारबीच सम्झौता भन्नुभयो, तर जेन्जी र सरकारबीच चाहिँ उहाँले सम्झौता भने पनि त्यो सम्झौताका चाहिँ बुँदाहरू चाहिँ अहिलेसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको अवस्था छ। अब 76 जना त मृत्यु भइसक्नु भएको छ होइन। अब एकजना 76 जना मध्ये एकजना रचना खतिवडा, रसिक खतिवडाकी आमा रचना खतिवडालाई एउटा रासोपा जस्तो दलले एउटा सांसद दिएको छ। त्यो पनि जेन्जीहरूको पक्षमा आवाज उठाउन भनेर केही जेन्जी अभियन्ताहरू हामीसँगै आन्दोलनमा हिँडिरहनुभएका अभियन्ताहरू सांसद भइसक्नु भएको छ आज। हेर्नुहोस्, अब सुदन गुरुङ लगायत उहाँसँग हिँडिरहनुभएका सुदनजीले चाहिँ जुन चाहिँ एउटा चाहिँ जेन्जी एउटा चाहिँ काउन्सिल भनेर गठन गरिराख्दाखेरि हिँडिरहनु भएको आफ्नै मेरै एउटा साथी हुनुहुन्छ, बागमती प्रदेशको पहिला जेन्जी काउन्सिलको चाहिँ उहाँ संयोजक भनेर हिँड्नुहुन्थ्यो, उहाँ आफै अहिले सत्तामा हुनुहुन्छ। अब विशेष गरिकन उहाँले हामी जेन्जीका अभियन्ताहरू हौँ है भनेर जो जो जस्तै मिराज ढुङ्गानाहरू हिँडिरहनु भएको छ, जस्तै रक्षा बमजीहरू हिँडिरहनु भएको छ, जस्तै विभिन्न अभियन्ताहरू हुनुहुन्छ नि, अब उहाँहरूले चाहिँ जेन्जीहरूको पक्षमा चाहिँ वास्तविक रूपमा रियल मुद्दा उहाँहरूले चाहिँ अहिले जुन हिसाबले बोक्नुपर्ने हो, तर अहिले समयअनुसार उहाँहरूले सरकारलाई प्रश्न चाहिँ गरिरहनु भएको छ, अभियन्तै हो भनेर हिँड्ने व्यक्तिहरू।
त्यही त।
तर चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जेन्जीका माग मुद्दाहरू चाहिँ अहिलेसम्म पनि सम्झौता चाहिँ भएको छैन। मुलुकमा चाहिँ सुशासनको अभ्यास चाहिँ बल्ल सुरु मात्र भइरहेको छ, त्यो अन्तिम चरणसम्म पुगेको छैन। अब जेन्जीकै त्यो सरकारसँग भएको यो सम्झौतामा तपाईँको 21-22 वर्षमै तपाईँको चाहिँ जेन्जीलाई चाहिँ एउटा प्रतिनिधि सभाको एउटा सदस्य बनाउनुसम्मको कुरा थियो। अब आज प्रतिनिधि सभाको सदस्य यदि त्यो बुँदा कार्यान्वयन हुने हो भने त म त आज त 24 वर्षको एजको एउटा चाहिँ जेन्जी होइन, म त मलाई त देशको त सेवा गर्ने मन छ, जनताको सेवा गर्ने मन छ।
खै त संसद भन्न पुगिन्थ्यो।
म पनि आज माननीय भएर कुनै पनि दलबाट रिप्रेजेन्ट गरेर आज चाहिँ म चाहिँ एउटा चाहिँ संसद बन्न सक्थेँ वा स्वतन्त्रै रूपमा भए पनि एउटा चाहिँ संसद भवनभित्र चाहिँ एउटा चाहिँ छिर्न सक्ने चाहिँ एउटा चाहिँ मैले चाहिँ तागत राख्थेँ। तर आज त्यो बुँदा कार्यान्वयन नभएकै कारणले गर्दाखेरि आज चाहिँ संविधान नै अक्षरशः पालना भइरहेको छ। 2072को संविधान राख्ने कि फाल्ने भन्दाखेरि राष्ट्रपतिज्यूले त के भन्नुभयो, संविधान फालेर काम छैन, संविधान राख्ने भनेपछि चाहिँ संविधानले त मापदण्ड तोकेको छ एउटा उमेरको। अहिले चाहिँ सांसद बन्न सकिरहेको स्थिति छैन, देशको एउटा प्रतिनिधित्व गर्न सक्ने स्थिति छैन। उहाँहरूलाई पनि देश र समाजको हरेक कुराको टेन्सन छ। म एउटा त प्रतिनिधि पात्र मात्र हो, तर उहाँ हरेक जेन्जीहरू हरेक क्षेत्रका हुनुहुन्छ, उहाँहरूलाई ज्ञान छ, उहाँहरूसँग सिप छ, उहाँहरूसँग नेतृत्व गर्न सक्ने कला छ। तर यो बुँदा कार्यान्वयन नहुँदाखेरि त जेन्जीको नेतृत्व त कहाँ छ भन्ने कुरा चाहिँ यो एउटा पनि हामीले खोज्नुपर्छ। अनि अर्को कुरा, जति घाइते हुनुभएको उहाँहरूको परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रभावकारी उपचारको विषयमा के छ, सरकारले अहिलेसम्म यो विषयमा अवगत नगराएको स्थिति छ भनिसकेपछि यो पनि दुःखदायी र विडम्बनै छ। अनि 76 जना जो बित्नु भएको छ, शहीद हुनुभएको छ, शहीदको परिवारको सन्दर्भमा चाहिँ सरकारको चाहिँ राय चाहिँ के छ भन्ने कुरामा त्यसमा चाहिँ अहिलेसम्म चाहिँ सरकारको धारणा पनि स्पष्ट छैन। शहीदका परिवारलाई के त भन्दाखेरि 76 जना मध्ये एकजनालाई रिप्रेजेन्ट गरेर सांसद दिनु मात्र त होइन होला।
त्यही त, त्यही त,
76 जना मध्ये कोही कोहीको परिवारलाई काठमाडौँ महानगरपालिकाले विनोद महर्जनजीको परिवारलाई 1-2 लाख हस्तान्तरण गर्नु मात्र त जेन्जीलाई त साँचो अर्थमा त न्याय त होइन होला। जेन्जी सहितहरूलाई त जेन्जी सहितहरूको चाहिँ ले चाहिँ तब न्याय पाउँछ जब चाहिँ जेन्जीहरूले चाहिँ देशमा चाहिँ खोजेको चाहिँ एउटा सुशासनको नारा चाहिँ वास्तविक अर्थमा साकार हुन्छ, उहाँहरूलाई न्याय चाहिँ त्यो हुन्छ। तर सरकारले पीडित परिवारहरू सहितका परिवारहरूलाई चाहिँ सरकारले चाहिँ एउटा चाहिँ रोजगारीदेखि लिएर रोजगारी पनि दिनु पर्यो र त्यो सँगसँगै चाहिँ शहीदहरूका चाहिँ भावनालाई पनि बुझेर सो अनुसार चाहिँ देशमा चाहिँ सुशासन कायम गर्ने काम चाहिँ गर्नु।
अब नयाँ सरकार त अब जेन्जीबाटै बनिएको कुरा हो होइन। अब जेन्जीलाई चाहिँ राज्यको हरेक तहमा ल्याउनको लागि जस्तै घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै बस्नको लागि सभ्यताको कुरा छ। हामीले यहाँ अघि भूमि अतिक्रमणको विषयमा नि उठाइरहेका छौँ। एउटा स्वस्थ व्यक्ति बनाउन लागि मेन्टली हुन्छ नि, अब फिजिकली रूपमा बनाउनको लागि चाहिँ सरकारप्रति यहाँको चाहिँ अपेक्षा के देख्नुहुन्छ त?
अब विशेष गरिकन सुशासनका संवाहकै भन्छु, जेन्जी आजका जेन्जी पुस्ताहरू सुशासनका संवाहकै हुन्। यसमा चाहिँ इतिहासले पनि चाहिँ जेन्जीले सुशासनै चाहिएको हो भन्ने कुरालाई आत्मसातै गरिसक्यो। अब इतिहासले भनिसकेको, इतिहास भइसकेको कुरालाई अब यत्रो क्रान्ति भइसकेपछि यो क्रान्ति, यो विद्रोह भइसकेपछिको अवस्थालाई हामीले स्वीकार गरेर अगाडि बढ्नै पर्छ।
त्यही त, विश्वमै नभएको क्रान्ति भइसकेपछि।
र यो स्वीकार गरेर अगाडि बढ्दाखेरि अब कोही कारणले गर्दाखेरि अब 84को चुनाव पनि एका हिसाबले हेर्दाखेरि सत्य कुरा गर्नु पर्दाखेरि 82मा त सरेकै हो एक कुरा।
हो।
अब सरकारले आगामी दिनहरूमा युवा पुस्तालाई चाहिँ देशमै राख्ने हो भने चाहिँ युवालाई चाहिँ राज्यका हरेक तह तब्काहरूमा सहभागी चाहिँ गराउनुपर्छ। राजनीतिक क्षेत्रमा पनि युवाको सहभागी हुनुपर्यो, सामाजिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि, प्रशासनिक क्षेत्रमा पनि हरेक युवालाई सहभागी गराउन सरकार र राज्यले भूमिका खेल्नै पर्छ। अब किन भन्दाखेरि यत्रो क्रान्ति चाहिँ के को लागि भन्दाखेरि हामीलाई पनि सबै क्षेत्रमा सहभागी गराउनुहोस् है, सुशासनको अनुभूति दिलाउनुहोस् है भनेरै उहाँहरूले हामीले जेन्जीहरू सबै मिलेर आन्दोलन गरेका हो भने अब चाहिँ सुशासनको अनुभूति पनि आम नागरिकहरू विभिन्न एज समूहकालाई पनि दिनु पर्यो र अहिलेका युवा पुस्ताहरूलाई पनि राजनीतिक, सामाजिक, आर्थिक, प्रशासनिक सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ समता, इक्विटीको हिसाबले सहभागी चाहिँ लैजानु पर्यो, समतामूलक तरिकाले सहभागी चाहिँ
त्यही त, समतामूलक ढङ्गले लग्नु पर्यो। समानता मात्रै होइन कि समतामूलक ढङ्गले चाहिँ देखाउनको लागि मात्रै अब जेन्जीको एउटा मात्रै अब प्रतिनिधि सांसद बनाइएको छ, त्यसरी हुँदैन होइन।
हजुर हजुर
कति 76 जनाका आत्माहरू त भट्किरहेका छन् नि होइन।
हजुर
उहाँहरूको परिवारहरूले के गरेर बसिराख्नु भयो, जवान जवान छोराछोरीहरू होइन, कलिला नानी बाबुलाई आफूलाई भनौँ न अब त्यसरी चाहिँ आफूदेखि अलग गर्दा कस्तो हुन्छ।
हजुर।
र अर्को कुरा यहाँ चाहिँ भूमि अधिकार संरक्षण समितिमै भएर काम गरिराख्दा त्यो नजिकबाट हेर्दाखेरि यसो सर्वे गर्दा कति रहेछन् त यहाँ त्यसरी चाहिँ भूमिलाई अतिक्रमण गरेर बस्ने व्यक्तिहरू, केही छ डाटाहरू अनुमानको भरमा?
यो डाटाकै कुरा गर्नु पर्दाखेरि अब भूमिहीन सुकुम्बासी मात्र देशभरिमा 1,66,806 रहेछन् भूमिहीन सुकुम्बासी।
भूमिहीन मात्रै।
अब भूमिहीन दलितको कुरा गर्दाखेरि 88,509 जना भूमिहीन दलितहरू हुनुहुँदो रहेछ। अब सरसर्ती व्याख्या गर्दाखेरि 2.5 लाखदेखि 3 लाखसम्म सुकुम्बासी हुनुहुँदो रहेछ।
यो काठमाडौँभित्र बस्ने,
अव्यवस्थित काठमाडौँभित्रको मात्र होइन कि देश।
यो सबै देशैभरिको मात्रै।
हजुर हजुर हजुर। अब यसलाई चाहिँ संविधानले चाहिँ प्रष्ट रूपमा व्याख्या गरेको छ। हामीले संविधान पनि हेर्नुपर्छ यो सन्दर्भको कुरा गर्दाखेरि। संविधानको धारा 37 ले चाहिँ तपाईँको चाहिँ कुनै पनि नागरिकलाई चाहिँ आवासको हकबाट वञ्चित गरिने छैन भन्नेको कुरा छ।
हो।
अब आवासको हकबाट वञ्चित चाहिँ अब यस्ता व्यक्तिलाई चाहिँ अब हामीले गर्नु भएन कि जो चाहिँ वास्तविक रूपले उहाँहरू चाहिँ सुकुम्बासीमै उहाँहरू सुकुम्बासी हुनुहुन्छ र अहिलेसम्म चाहिँ सुकुम्बासी नै बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सरकारले चाहिँ उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो।
जसको केही छैन।
अनि अर्को चाहिँ एउटा चाहिँ दलित भूमिहीनको पनि हामीले कुरा गरिरहेको छौँ। मैले चाहिँ दलित छुट्टै राखिरहेको छु नि त यहाँ त। दलित भूमिहीनको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँको चाहिँ संविधानको धारा 40 को उपधारा 5 ले भूमिहीन दलितको लागि राज्यले एकपटक भूमि उपलब्ध गराउनेछ भनेर 2072 को संविधानले प्रष्ट रूपले व्याख्या गरेको छ। अब यो विषयलाई राज्यले पनि मनन गर्नुपर्छ। अब संविधान त बनाएका छौँ र त्यो धारा, संविधानको धारा प्रभावकारी रूपले कार्यान्वयन नहुने हो भने जहिले पनि अव्यवस्थित बसोबासी भन्नुहोस्, सुकुम्बासी भन्नुहोस्, भूमिहीन व्यक्तिहरूले कहिले पनि न्याय पाउँदैनन्।
हो
त्यसैले गर्दाखेरि सुकुम्बासीलाई यदि राम्रोसँग सरकारले व्यवस्थापन गर्ने हो भने अहिले हटाइरहेको स्थिति पनि छ, तर हटाइसकेपछिको अवस्था के छ भन्दाखेरि हटाउनु पहिलो चरणको काम भयो, उहाँहरूलाई व्यवस्थापन गर्नु दोस्रो चरणको काम भयो र उहाँहरूको अवस्था हेरेर सरकारले चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक प्रबन्ध गर्नु चाहिँ तेस्रो चरणको काम भयो।
हो हो।
भनिसकेपछि सरकार चाहिँ अहिले चाहिँ भर्खरै पहिलो चरणको काम चाहिँ सरकारले सकाउँदैछ। अब सरकारले व्यवस्थापनको लागि के काम गर्छ त?
त्यही त।
भूमिहीन दलितको लागि साँच्चै नै सरकारले चाहिँ एक किसिमले चाहिँ जग्गा देला त, अथवा भूमिहीन सुकुम्बासीको लागि चाहिँ सरकारले चाहिँ साँच्चै नै एउटा चाहिँ जग्गा अथवा केही व्यवस्थापनका उपायहरू एउटा चाहिँ उहाँहरूको चाहिँ बासको अधिकारलाई चाहिँ सरकारले चाहिँ सुनिश्चित गर्ला त भन्ने कुरा चाहिँ यो प्रश्न चाहिँ सरकारलाई चाहिँ अहिले पनि छ। उहाँले चाहिँ पहिलो चरणको मात्र काम गर्नुभएको हो।
त्यही त।
सरकारले सुकुम्बासी बस्तीमा डोजर हान्यो भन्दैमा हामीले चाहिँ उफ्रिएर चाहिँ त्यो चाहिँ हुन्छ नि सरकारलाई अहिले नै धन्यवाद भनिहाल्नुपर्ने काम चाहिँ छैन, किनकि एक चरणको मात्र काम सकिया हो, दुई चरणको काम हेर्न बाँकी छ।
त्यही त, त्यही त। अब हो,
दुई चरणको काममा यदि सरकार सक्सेस हुन्छ भने चाहिँ हामी चाहिँ सरकारप्रति साँच्ची नै आभारी हुन्छौँ।
त्यही त, बल्ल चाहिँ धन्यवाद दिन्छौँ होइन।
हजुर
हुन त अब बालेन सरकारले पनि सक्कली सुकुम्बासीलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, भूमिको व्यवस्था गर्छौँ भनेर चाहिँ तपाईँहरू आत्तिनु पर्दैन भनेर चाहिँ सक्कली सुकुम्बासीले त सपोर्टै गर्नुभएको छ।
हजुर
अब उहाँहरूको विशेष गरी माग चाहिँ एउटा भूमि चाहियो भनेर कतिपय अहिले पनि हामीले त्यो दर्दनाक दृश्यहरू देख्छौँ कि त्यहाँ घर सर भत्काइएको छ, अझै त्यही बसिराख्नु भएको छ, मेरो पुर्खौली जमिन नै मलाई चाहियो भनिराख्नु भएको छ केही चाहिँ त्यहाँको सुकुम्बासीहरूले।
हजुर
भनेपछि अबको सरकारले चाहिँ कसरी चाहिँ भूमिहरू दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि होइन, अब कसरी न्याय गर्न सकिन्छ होला ती सुकुम्बासीहरूलाई चाहिँ होइन?
हजुर। अब यो सरकार चलेकै के कारणले भन्दाखेरि संविधानको कारणले। अस्ति जुन किसिमले निर्वाचन भयो त्यो पनि संविधान अन्तर्गतै रह्यो, संविधान अन्तर्गत भयो भनिसकेपछि म कानुनको पनि विद्यार्थी भएको हुनाले मैले संविधानको धारालाई सरसर्ती मैले केलाएर हेरेको छु।
हो, सबै 2072कै संविधानले भएको छ होइन।
संविधानको धारा 52 को गले चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ के कुरा पनि स्पष्ट गरेको छ भन्दाखेरि भूमिहीन व्यक्तिलाई सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। तर थापाथलीका सुकुम्बासीको हकमा, गैरीगाउँका सुकुम्बासीको हकमा, मनोहराका सुकुम्बासीको हकमा उहाँहरूले चाहिँ जग्गा चाहिँ पाउने आधार चाहिँ म चाहिँ देख्दिनँ।
त्यस्तो छ।
किन भन्दाखेरि उहाँहरूलाई चाहिँ सरकारले वास्तविक सुकुम्बासी त छानबिन त गर्नुहोला, तर सरकारले अहिले जुन बनाइरहेको छ एउटा अपार्टमेन्टहरू छ, उहाँहरू त्यो अपार्टमेन्टमा जानै मान्नु भएको छैन।
त्यही त, लजमा त्यही त।
भनिसकेपछि उहाँहरूले चाहिँ पहिला चाहिँ सरकारी सेवा सुविधा उपभोग गर्नु पर्यो, त्यहाँबाट पनि उहाँहरूलाई अप्ठ्यारो परिसकेपछि मात्र त उहाँले हामी पहिला सुकुम्बासी हो, त्यसपछि सरकारले ल्याएको हामी अपार्टमेन्टमा बसिसकेका छौँ, अब हामीलाई जग्गा चाहियो भनेर तेस्रो चरणमा मात्र उहाँले माग गर्ने हो।
हो,
तर उहाँहरू त अहिलेसम्म सरकारले राखेको अपार्टमेन्टमा उहाँहरू जान चाहिरहनु भएको छैन भन्दाखेरि सुकुम्बासीको पनि यहाँ चाहिँ गल्ती चाहिँ देख्छु म चाहिँ।
त्यही त।
बाबुराम भट्टराईको बेलामा बनाएको, बाबुराम भट्टराईको सरकारको बेलामा बनाएको त्यत्रो अपार्टमेन्टलाई चाहिँ व्यवस्था गर्नु त सुकुम्बासी एउटा बस्तीका एउटा चाहिँ नागरिकहरूको पनि एउटा चाहिँ मूर्खता हो। उहाँहरूलाई चाहिँ मैले भन्दाखेरि चाहिँ हामी चाहिँ जाँदैनौँ अपार्टमेन्टमा भन्ने कुरा छ, उहाँहरू जानै हुन्न भने चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ पछि चाहिँ जग्गाको लागि चाहिँ त्यो गर्नुहुन्छ। सरकारले बसेको अपार्टमेन्ट भनेको त केही समयको लागि अस्थायी मात्र त हो उहाँहरूको लागि।
त्यही त।
अब उहाँहरूलाई चाहिरहेको छ जग्गा भनिसकेपछि अब संविधानको धारा 52 को खले चाहिँ उहाँहरूलाई के भनिरहेको छ भन्दाखेरि अब उहाँहरूलाई त सरकारले जग्गा नदिने होइन, दिन्छ, तर उहाँहरू यहाँ बाहाब क्षेत्रभित्र, नदीको बाहाब क्षेत्रभित्र बसिरहनु भएको छ, सडकको सीमाभित्र बसिरहनु भएको छ, अनि उहाँले कहाँको जग्गा मागिरहनु भएको छ, हामीले जहाँ बसेको त्यहीँकै जग्गा चाहिन्छ भनेर उहाँले मागिरहनु भएको छ भनेपछि त्यो त कुनै पनि हालतमा पाउँदैन, त्यो त असम्भव।
त्यही त, त्यो त सम्भव नै छैन नि होइन।
अब उहाँलाई नि तपाईँको डुबानबाट बचाउनको लागि सरकारले उहाँहरूलाई व्यवस्थित गर्दैछ भने उहाँहरू पनि त व्यवस्थित हुन त जानु पर्यो।
हो हो
तर उहाँहरू चाहिँ व्यवस्थित हुने कुरा भन्दा नि हामी जहाँ बसिरहेको छौँ, हामीले जहाँ गाईबस्तु पालिरहेको छौँ, हामीले जहाँ कुखुरा पालिरहेको छौँ, हामीले जहाँ कृषि गरिरहेको छौँ, हामीलाई त्यहीको जग्गा चाहिन्छ भनेपछि सरकार पनि त एउटा त कानुन अन्तर्गत हो भनिसकेपछि यो एउटा सरकार हजुर अब बालेन आए पनि तपाईँको संविधान अन्तर्गतै बालेनले काम गर्ने हो, भोलि केपी ओली आए पनि संविधानै अन्तर्गत काम गर्ने, भोलि यो देशको प्रधानमन्त्री इनकेस मै भएर आउँ, मैले पनि संविधानको धारा मिचेर म जान मिल्दैन।
हो, सिस्टममा जानु पर्यो। हो, त्यही त।
किन भन्दाखेरि संविधान भनेको त हाम्रो त एउटा चाहिँ ऐना हो। देशको मुहार कता देखिन्छ भन्दाखेरि देशको मुहार त संविधानमा देखिन्छ।
त्यही त, संविधानमा जे छ त्यही गर्ने।
त्यसैले हामीले चाहिँ संविधानलाई एकदमै चाहिँ गहन रूपले अध्ययन चाहिँ गर्नैपर्छ।
उहाँहरू त्यही खोलाको छेउमा आएर बस्ने, बाहिर जान नचाहने, सरकारले भनेको ठाउँमा लजमा गएर बस्न नचाहने चाहिँ कारण के रहेछ उहाँहरूको चाहिँ? संविधानै नबुझेको हो कि मेरै गोरुको बारे टक्क भन्न खोज्नु भएको हो कि तत्कालको तत्काल त अब छु मन्त्री कि बाचा भनेर जग्गा नै त पाउने हुँदैन, सिस्टममा त जानु पर्यो नि त।
यो हकमा मैले उहाँहरूसँग अस्ति कुरा गर्दाखेरि उहाँहरूमा चाहिँ विशेष गरिकन शिक्षाको कमी र उहाँहरूसँग ज्ञानको अभाव चाहिँ मैले चाहिँ पर्याप्त मात्रामा देखेको छु। उहाँहरूसँग चाहिँ उहाँहरूले चाहिँ संविधान बुझाउँदाखेरि पनि संविधान पनि नबुझ्ने, सामान्य कुरा नि उहाँहरूले बुझ्नुहुन्न। तपाईँलाई सरकारले व्यवस्थापन गर्छु भनेको छ, अब उहाँहरूसँग संविधानको कुरा गर्ने कुरा आउँदैन, तर हामीले भन्दाखेरि चाहिँ तपाईँलाई सरकारले व्यवस्थापन गर्छु भनेको छ, तपाईँहरूको यसो के सरकारले कहाँ व्यवस्थापन गर्छ, हामी किन जाने अपार्टमेन्टमा, हामी किन जाने लजमा, हामी किन बस्ने भनेर उहाँहरूले चाहिँ एक किसिमको चाहिँ हकी स्वभाव, उहाँहरूसँग चाहिँ जो जो चाहिँ शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूले भेट्न जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ हकी स्वभाव, हामी त यहीँ बस्ने हो, हामी मरे पनि मरोस्, हामी त यहीँ छाती थाप्ने हो, 30 वर्ष त बसिसक्यो, अब हामी किन नबस्ने भन्ने किसिमको चाहिँ उहाँहरूमा चाहिँ एउटा चाहिँ घमण्ड, एक किसिमको अहङ्कार उहाँहरूमा देखियो। उहाँहरूले चाहिँ शिक्षा, उहाँहरूमा शिक्षाको पनि कमी देखेँ मैले। उहाँहरूले चाहिँ उहाँहरूमा चाहिँ ज्ञान, उहाँहरूमा जुन हुनुपर्ने एउटा मानवीय चेतना छ त्यो चेतनामा चाहिँ उहाँहरू चाहिँ कमी देखियो। र कतिपय अवस्थामा चाहिँ तपाईँहरू चाहिँ चाहिँ सरकारले भनेको मान्नुहोस् न भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कतिपय चाहिँ भन्न आइरहेकै व्यक्तिहरूलाई पनि कतिपय व्यक्तिहरूलाई तिमीहरू किन जान्ने बनेको भन्ने हिसाबले एउटा चाहिँ मुखामुखी गर्ने, एउटा जवाल सवाल गर्ने एउटा स्थिति पनि त्यहाँ चाहिँ देखिएको थियो।
त्यही त, कतैबाट परिचालित त छैनन् उहाँहरू।
अब उहाँहरू कतैबाट परिचालित भन्दा नि उहाँहरूलाई चाहिँ त्यो बस्ती चाहिँ छोड्नै नमन लागेको भन्ने चाहिँ कुरो चाहिँ देखेँ।
ए, अब बालेन सरकार अहिलेको नेपाल सरकार हुनुहुन्छ, उहाँले चाहिँ ती व्यक्तिहरू जति पनि रियल सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उहाँहरूको गाँस बास, शिक्षा, स्वास्थ्य, यो उहाँहरू पनि यो देशको नागरिक हो है भन्ने त्यो प्रत्याभूति दिलाउनको लागि चाहिँ सरकारले के गरिदियोस् जस्तो लाग्छ? अब जस्तै अब यहाँहरू अब भूमि अधिकार संरक्षण समितिको तर्फबाट चाहिँ के आह्वान गर्नुहुन्छ सरकारलाई?
अब हाम्रो आह्वान त एउटै मात्र छ, उहाँहरू अव्यवस्थितलाई चाहिँ उहाँहरूलाई चाहिँ अब व्यवस्थित गर्ने काम चाहिँ सरकारले गरिदियोस्। अब उहाँहरूको जायज मागहरूलाई चाहिँ सरकारले चाहिँ पुरा गर्नुपर्छ। अब कतिपय भूमिहीन व्यक्तिहरू छ भने त राज्यले एकचोटि भूमि नै दिन पाउने नियम छ भने उहाँहरूलाई चाहिँ वास्तविक सुकुम्बासी पहिचान गरेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ लालपूर्जासहितको एउटा चाहिँ खोलाभन्दा बाहिर केही भूमि दियो भने उहाँहरूको पनि कम्ती न कम्ती सेटल हुन्छ।
त्यही त।
उहाँहरूले कतिजनाले त सुकुम्बासीले पनि भन्नुभएको थियो, सरकारले हामीलाई यदि भूमि दिएको भए हामी त्यहीँ पनि सेटल हुन सक्छौँ। कतिपय सुकुम्बासीहरूको त राम्रो पनि मन चाहेको थियो त्यहाँ त्यहाँ जाँदाखेरि, हामीलाई त यसरी सुकुम्बासी भनेर बस्ने मनै छैन।
छ नि।
सरकारले हामीलाई कृषि गर्नको लागि 4 आना जति भूमि दिदियोस्, हामी 2 आनामा घर बनाउँछौँ, 2 आनामा कृषि अथवा पशुपालन गरेर हामी परिवार मजाले सेटल भएर बस्छौँ। सरकारले हाम्रो माग सुनिदियोस्, हाम्रो कहीँ कतै पनि छैन, यदि छ भने पनि सरकारले चाहिँ सूक्ष्म रूपले चाहिँ अनुसन्धान गरोस् भन्ने वास्तविक सुकुम्बासीहरूको धारणा त्यो पनि छ। त्यो पनि हामीले भेटेका छ।
भनेपछि त्यस्तो पोजिटिभ धारणा पनि रहेछ नि त।
कतिपय व्यक्तिहरू यो पढेको, कतिपय बिबिएस पढ्ने साथीहरू हुनुहुन्छ, कतिपय बिए पढ्नेहरू पनि साथीहरू पनि त्यहाँ चाहिँ सुकुम्बासी भएर बसिरहनु भएको छ, कतिपय 10 क्लासमा पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ।
त्यही त।
उहाँहरूमा चाहिँ त्यो किसिमको चाहिँ धारणा चाहिँ छ, हामी वास्तविकै हो भन्ने कुरा चाहिँ एउटा चाहिँ युथहरूले चाहिँ एक किसिमले युथ सुकुम्बासी बस्तीका व्यक्तिहरूले चाहिँ त्यस्तो किसिमले पनि कुराहरू हामीसँग गर्नुभएको छ।
त्यही त, उहाँहरूलाई पनि फिल नहोस् कि म यो देशको नागरिक हो भनेर चाहिँ त्यो अनुभव होस्, अनुभूति होस् होइन, म सुकुम्बासी, सबैले हेला गर्ने, दबाउने होइन, त्यस्तो खालको भयो भने त उहाँलाई पनि त एउटा अपमान भयो जस्तो हुन्छ नि त होइन।
हजुर
त्यसको लागि अब सरकारले सोच्नु पनि पर्यो।
हजुर,
र अर्को अब भूमि अतिक्रमणको विषयमा यहाँले छर्लङ्ग पारिराख्नु भएको छ र यो विषयमा सरकार पक्षको भूमिका यहाँले भनिसक्नुभयो र स्वयं अब चाहिँ नेपाली जनताले चाहिँ यो समग्र राष्ट्रलाई चाहिँ एउटा यो नेपालीको हो है, यो देशलाई बचाउनु पर्छ भनेर चाहिँ कस्तो खालको चाहिँ भावना, हृदय, एउटा साथ सपोर्ट राख्नुपर्छ होला र नेपाली जनतालाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ र विशेष गरी युवालाई, जेन्जीलाई के भन्न चाहनुहुन्छ?
विशेष गरिकन यो देशका नागरिक सदस्यहरूले आफूले सचेत नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। सचेत नागरिक भइसकेपछि उहाँले कुनै एक व्यक्तिको पक्षमा पनि लाग्ने होइन, विपक्षमा पनि लाग्ने होइन, सही कुरालाई सही अर्थमा अर्थ्याउने र गलत कुरालाई चाहिँ खुलस्त रूपमा चाहिँ भन्न सक्ने चाहिँ एउटा चाहिँ चेतना राख्नुपर्छ उहाँहरूले। र उहाँहरूले चाहिँ एक किसिमले चाहिँ आफू यो देशको नागरिक भएको हुनाले देशको नियम कानुन भन्दा माथि ठुलो केही पनि छैन।
हो।
देशको नियम कानुन सबैले पालना गर्नुपर्छ र सरकारले पनि जनताको मतबाट निर्वाचित भएर गएको यो दलहरूले पनि जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्नुपर्छ र जनताबाट आएका कुनै पनि गुनासाहरू छन् र कुनै पनि जनताका अपेक्षाहरू छन् भने तिनलाई चाहिँ सहजै रूपले चाहिँ स्वीकार गर्न सक्यो भने चाहिँ जनता, राजनीतिक दल, प्रशासन बिचको सम्बन्ध एकदमै मिल्छ। र हामी पनि सचेत, म त विशेष गरिकन म पनि यो देशको नागरिक भएको हुनाले सचेत हौँ हामी पनि, र सरकारलाई पनि गलत काम गरेछ भने सचेत गरौँ र सरकारको राम्रो कामलाई पनि राम्रो छ भनेर प्रष्ट रूपले, स्पष्ट रूपले हामीले खुलाउँ।
त्यही त। हो। हो।
त्यो हुँदाखेरि चाहिँ सरकारलाई पनि राम्रो काममा चाहिँ हामीले चाहिँ साथ दिन सक्यो भने नागरिक र सरकारबीच जुन किसिमले साझेदारी, सहकार्य र जब एकता हुन्छ तब देश विकास हुन बेर एक समय पनि लाग्दैन।
हो।
हाम्रो चाहिँ सहकार्य नभएको कारणले गर्दाखेरि, एक्लै अर्काको अस्तित्व स्वीकारै गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हजुर त्यसैको कारणले गर्दाखेरि देश विकास हुन नसकेको हो।
त्यही त, खालि नेगेटिभै गाली गरेको गरे गर्ने होइन।
हामी सहकार्य गरौँ, मिलौँ, राजनीतिक दलभन्दा नि देशलाई माथि राखौँ, हाम्रा एउटा धर्म संस्कृति सबैभन्दा माथि चाहिँ हामी चाहिँ नेपाली हौँ भन्ने भावना चाहिँ जगाएर राम्रो काममा हातेमालो गर्दै हरेक क्षेत्रको विकास गर्न सक्यो भने आजका जुन युवा पुस्ताहरू छन् उहाँहरूमा हुने जुन किसिमको निराशा छ त्यो पनि आशामा आफै परिणत भएर आउँछ।
जनता आफै सुखी हुन्छ, आफै खुसी हुन्छ। अब सुखी नेपाली र समृद्ध नेपालको नारा भनेर जुन हिसाबले चाहिँ विभिन्न राजनीतिक दलले ल्याइरहनु भएको छ, त्यो सुखी नेपाली र समृद्ध नेपालको नारालाई किन व्यवहारमा लागू नगर्ने? गरौँ। त्यसको लागि त सबै बिच त एउटा त एकता, सहकार्य, सहअस्तित्व स्वीकार गर्न सक्ने क्षमता, क्यापासिटी हामीले राखौँ र आफूले नजानेका कुराहरू अरूबाट सोझौँ र आफूले जानेको कुरा समुदायलाई को व्यक्तिहरूलाई दिउँ।
हो।
त्यो भइसकेपछि त समाजमा त यत्तिकै भाइचाराको सम्बन्ध कायम हुन्छ र समाज पनि बन्छ, राष्ट्र पनि बन्छ, परिवार पनि बन्छ, अनि हामी एक दिन सुखी हुन्छौँ। नेपालभरिकै जनता सुखी भइदियो, खुसी भइदियो भने नेपालले त नेपाल भोलि आफै सम्पन्न हुन्छ भन्न चाहिँ म चाहन्छु।
होइन, युवा पनि हुनुहुन्छ, जेनजी पनि हुनुहुन्छ।
हजुर
यहाँले चाहिँ यो देशलाई चाहिँ यस्तो बनाउँछु है भन्ने एउटा परिकल्पना हुन्छ नि, के छ त्यो चाहिँ?
हजुर। मेरो भावी रणनीतिको कुरा गर्नु पर्दाखेरि विशेष गरिकन यो देशमा सबै जात जाति धर्म संस्कृति सबै भएको देश हो र यो देशमा सबै जात जाति धर्म संस्कृतिका व्यक्तिहरूका विचारहरू फल्न फुल्न पाउनुपर्छ र उहाँहरूले भनेको अनुसारको समुदाय हुनुपर्छ र नेपाल हुनुपर्छ।
छोटोमा।
मैले आफूले मात्र नेपाल बनाउँछु भनेर यो रणनीति भनेर चाहिँ मैले चाहिँ ट्याक्कै भन्न मिल्दैन। उहाँहरूले चाहिँ दिनुभएको सल्लाह सुझावलाई चाहिँ आत्मसात गरेर सहकार्य, सहअस्तित्व र एकताको भावना राखेर नेपाली जनताको चाहिँ एउटा चाहिँ लाइफ, लिबर्टी र प्रपर्टीको एउटा चाहिँ ग्यारेन्टी गर्नेतर्फ चाहिँ मेरो चाहिँ भावी रणनीति चाहिँ यही हो।
गोलटकमा आएर चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। फेरि पनि यहाँसँग हामीले फरक फरक विषयमा संवाद गर्नेछौँ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हजुरले पनि यस्तो आफ्नो महत्त्वपूर्ण समय लिएर यहाँ बोलाउनु भयो। अब गोल खबर मिडिया परिवारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि आवाजविहीनहरूको एउटा चाहिँ आवाजहरू उठाउने अवसरहरू दिन भइरहेको छ र त्यो सँगसँगै हामी जस्तो चाहिँ भर्खरै एउटा चाहिँ राजनीतिमा एउटा अभियानमा एउटा चाहिँ भर्खरै चाहिँ एउटा उदयमान भइरहेको व्यक्तिहरूको आवाजलाई पनि तपाईँहरूको विचार पनि के छ भनेर सोधिरहनु भएको छ र कतिपय विभिन्न समुदायका विभिन्न जात जातिका व्यक्तिहरू, विभिन्न धर्मका व्यक्तिहरूलाई पनि यो देशमा चाहिँ कसरी विकास गर्ने, कसरी प्रगति गर्ने भनेर गोल खबर मिडियाले यति चासो दिएर सबै वर्गको प्रतिनिधित्व गराउने हिसाबले, सबै एउटा चाहिँ जात जाति धर्म सबैको प्रतिनिधित्व गराउने हिसाबले चाहिँ तपाईँहरूले जुन कार्यक्रमहरू गरिरहनु भएको छ, आगामी तपाईँहरूको कार्यक्रम पनि एकदम फलोस् फुलोस्।
हो। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्ड कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी जेन्जी आन्दोलनपछिको देशमा आएको त्यो परिवर्तन र जेन्जीहरूले के चाहनु भएको थियो र जेन्जीले चाहेका सुशासनका अवस्था चाहिँ देशमा आएको छ कि छैन, उहाँहरूको माग मुद्दा र उहाँले सोच्नुभएको देशको परिकल्पना पुरा भएको छ कि छैन, यो विषयमा पनि हामीले उठान गऱ्यौँ। र अर्को कुरा चाहिँ हामीले यति बेला चाहिँ भूमि अतिक्रमणको विषयमा चाहिँ चर्चा चलिरहेको छ। सक्कली र नक्कली सुकुम्बासी को हुन् त, उहाँहरूलाई चाहिँ सरकारले कसरी चाहिँ रोजीरोटी सहित भनौँ न भूमि दिएर चाहिँ नेपाली जनताको जुन एउटा इज्जत हुन्छ, एउटा आत्मसम्मानलाई चाहिँ सरकारले कसरी चाहिँ त्यो समेट्न सक्छ भनेर पनि हामीले कुराकानी गऱ्यौँ। र नेपाल सरकारले नेपाली जनताको लागि खेल्नुपर्ने सम्पूर्ण विषयवस्तुमा सरकारको चाहिँ कस्तो खालको भूमिका हुनुपर्छ र के गर्नुपर्छ भनेर आजको अतिथिज्यूले चाहिँ घनीभूत रूपमा छर्लङ्ग पारिदिनु भएको छ। उहाँ हुनुहुन्थ्यो भूमि अधिकार संरक्षण समितिका सहसचिव र उदीयमान भनौँ न एउटा समाजसेवी, एउटा युवा नेता पनि हुनुहुन्थ्यो प्रकाश कपालीज्यू। उहाँसँग हामीले कुराकानी गरौँ। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विचार लिएर, आवाजविहीनहरूको आवाज लिएर यहाँहरूको साथमा आउनेछौँ। म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते मेजर।